हेर्ने हो र हामी छौँ, हाम्रो आँखाले देखाएको छ।
हामी छौँ, हाम्रो आँखाले देखाएको छ। र भर्खरै दीपक बोरा दाई पनि रवि दाईलाई भेटेर बाहिर निस्किनु भएको छ।
भर्खरै दीपक बोरा दाई पनि रवि दाईलाई भेटेर बाहिर निस्किनु भएको छ।
र म एउटा कुरा तपाईँहरू समक्ष के जानकारी गराउँछु भने त्यहाँनिर भएका किताबका लिस्ट भन्दै मैले नि रवि दाईलाई एउटा पुस्तक दिएकी थिएँ, त्यो कालो कभर भएको ब्रह्मास्त्र भन्ने पुस्तक मैले रवि दाईलाई पढ्न दिएको।
र म एउटा कुरा तपाईँहरू समक्ष के जानकारी गराउँछु भने त्यहाँनिर भएका किताबका लिस्ट भन्दै मैले नि रवि
र त्यो धार्मिक त्यो त्रिशूल जस्तो देखिएको त्यो त्रिशूल केही पनि होइन, त्यो the arts of वार भन्ने पुस्तक हो साथीहरू। त्यो तपाईँहरूले आफूले पनि इन्टरनेटमा सर्च गर्न सक्नुहुन्छ। भ्रमको खेती गर्न बन्द गर्नुहोस्, यो फोटो एडिट हो भन्ने कुराहरूको भ्रम छर्न बन्द गर्नुहोस्। जुन त्यो चप्पल छ त्यो रवि लामिछानेको चप्पल हो। मैले डे वानबाट हेरिरहेको छु रवि दाईको क्रियाकलाप, त्यहाँ भएको टेबल, त्यहाँको पानीको बोतल, त्यहाँ छरिएका किताबहरू होइन, त्यो सबै रवि लामिछानेको त्यो उहाँको वास्तविक पिक्चर हो। र त्यो चाहिँ अब कसलाई किन के प्रयोजनका लागि कसलाई पठायो भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ। र अहिले कास्कीको प्रहरी पनि आत्तिएको अवस्था छ, किनभने अब उसलाई पनि अब हुन त अनुसन्धान गर्ने निकायहरू प्रहरीहरू कसको अन्डरमा काम गरिराखेका छन्, कसको चरणमा काम गरिराखेको छ नेपालको प्रहरी भन्ने त सर्वविदितै छ, सबैलाई थाहा छ। तथापि एक हिसाबले यो जनताको लेभलबाट जुन दबाब आएको छ, हिरासतमा भएको व्यक्तिको पनि गोपनीयता हुन्छ होइन, यसरी के गर्न खोजिएको छ भन्ने कुरा गर्दै गर्दा आजै रवि दाईले चाहिँ मलाई हिरासतभित्र असुरक्षा छ भनेर पनि भनिसक्नु भएको छ कि रवि दाईले नजिकबाट पढ्दै गरेका विषयमा पनि माथिबाट त्यो जुन हामी जाँदाखेरि ठ्याक्क त्यो दाईलाई भेट्दाखेरि त्यो माथि बाहिरपट्टिको सिलिङको माथिपट्टि चाहिँ सीसीटीभी क्यामेरा जडान गरिएको छ रवि दाईको ठ्याक्क हिरासतको झ्यालको बाहिरपट्टिको माथि, र त्यो माथिबाट ठ्याक्क त्यो स्क्रिनसट, त्यो सीसीटीभी क्यामेराको फुटेजको त्यो स्क्रिनसट गरेर त्यो बाहिर पठाइएको छ। त्यो कसले पठायो, त्यो किन पठायो, त्यो विषयमा अब अनुसन्धान हुन जरुरी छ। हुन त यो देशमा निष्पक्ष न्यायालय हुन्थ्यो, निष्पक्ष अनुसन्धान हुन्थ्यो भने त आज कतिजना मान्छेहरू चाहिँ जेल गइसक्थ्यो क्या। यिनीहरूले यस्तोसम्म कुकर्म गरेका छन् हेर्नुहोस्। अनि केही थरी मान्छेहरूले के भन्ने थाहा छ, ओहो हिरासत त यति सुविधा सम्पन्न हुँदो रहेछ, यस्तो राम्रो हुँदो रहेछ भनेर कमेन्ट गर्ने तिनै मान्छेहरू आज त्यही फोटोलाई फेक भनिरहेछन्। यिनीहरूको हाइट अफ हिपोक्रेसी यहाँबाट देख्न सकिन्छ साथीहरू। हिजो त्यही फोटोलाई ओहो यति सुविधा सम्पन्न हिरासत हुँदो रहेछ नि भनेर काङ्ग्रेस कम्युनिस्टका साथीहरूले त्यो फोटो घुमाइरहेका थिए। आज त्यही साथीहरू चाहिँ जब त्यो फोटो गैरकानुनी रूपमा बाहिरियो भन्ने कुराहरू बाहिर आउन थालेपछि आज तिनै मान्छेहरू त्यो फोटोलाई फेक भनेर एडिट गरेर यो बङ्गालीको फोटो, यो छेउमा यत्रो टाउको छ, त्यो को सुतेको भनेर भ्रम सर्न माहिर छन्। त्यस कारणले गर्दाखेरि सबै साथीहरूलाई म विनम्रतापूर्वक यो भ्रमको खेती गर्न बन्द गर्नुहोस् पनि भन्न चाहन्छु। भर्खरै दीपक बोरा दाई रवि दाईलाई भेटेर आउनु भएको छ। रवि दाईले आफूलाई हिरासतभित्र असुरक्षित भएको कुरा जानकारी गराउनु भएको छ र सुरुदेखि नै रवि लामिछानेलाई प्रहरीले चाहिँ अलिकति राम्रो व्यवहार गरेको देखिएको छैन। हिजो गृहमन्त्री हुँदाखेरि रवि दाईले तिनै पुलिसको हातमा फुल दिनुभएको थियो। आज जुन हिसाबले रविलाई भित्र चाहिँ प्रहरीहरूले दुर्व्यवहार गरिरहेका छन् माथिको आदेश भन्दै, यो एकदमै गैर कानुनी छ, गैर न्यायिक छ। र भोलिका दिनमा रवि लामिछाने बाहिर निस्केर कसलाई के के गर्नुपर्ने हो त्यो चाहिँ गर्नुपर्छ। रवि दाई अरू कुरा केही नगर्नुहोस्, बाहिर निस्केर को को मान्छेहरूलाई चाहिँ तपाईँले कानुनी हिसाबमा दण्डित गर्नुपर्ने हो त्यो कुराको चाहिँ टिपोट गर्नुहोस्। हिरासतमा बस्दा केही तपाईँले डायरी लेख्नु पर्दैन, खालि गलत मान्छेहरूको नाम मात्रै टिपेर ल्याउनुहोस् दाइ। तपाईँको डायरी यिनीहरूले खोज्छे, तपाईँले लेखेका कागजहरू भोलि खोज्लान्, तर दिमागमा चाहिँ तपाईँले यो जसले आज गैर कानुनी हरकत गरिराखेको छ शक्ति र सत्ताको आडमा, यी मान्छेहरूको नाम चाहिँ तपाईँले दिमागमा लेखेर बाहिर आउनुहोस् दाइ। म यही कुरा भन्न चाहन्छु र म दाइलाई भेट्न पनि जाँदैछु केही छिनपछि, म भेटेर अन्य कुराहरूको जानकारी तपाईँहरूलाई दिनेछु। र त्यहाँ हिरासतभित्र बसेको व्यक्तिको त्यो फोटो के प्रयोजनको लागि, के जित्नको लागि, कसलाई देखाउनको लागि, कसलाई खुसी पार्नको लागि, अथवा रवि लामिछानेको व्यक्तिगत चिजहरू बाहिर निकालेर के पुरुषार्थ देखाउनको लागि त्यो फोटो बाहिर निकालिएको छ, यो विषयमा इन्भेस्टिगेसन हुन जरुरी छ। नत्र भने जनताले भोलि कास्की प्रहरी चौकी गएर घेर्नेछन्, किनभने एकदमै आक्रोशित छन्। अहिलेसम्म जे जति भयो ठिकै छ, अनुसन्धानको क्रममा होला, ल राति ल्यायो असुरक्षित भयो भनेर ल्यायो होला, ठिक छ, तर हिरासतभित्र एउटा सुतिरहेको मान्छेको फोटो स्क्रिनसट गरेर किन बाहिर पठायो भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो। र मलाई के लाग्यो भने त्यो जुन फोटो छ नि, त्यो बाहिर निस्किएको फोटो चाहिँ जुन दिन प्रहरीले रवि दाईलाई चितवनबाट राति नै भगाएर ल्यायो नि, त्यो त्यही रात खिचेको जस्तो लाग्यो मलाई त्यो फोटो हेर्दा। किनभने बिहान जो भिजिटरहरू भेट्न जाने बेला नि रवि सर सुतिराख्नु भएको छ, भेट्न मिल्दैन भनेर भिजिटरहरूलाई फर्काइएको थियो होइन। त्यति नै खेरको त्यो फोटो जस्तो मलाई लाग्यो। र त्यहाँ भएको चप्पलहरू, त्यो टेबलका पुस्तकहरू, एक एक किताबहरू म पनि चिन्छु। मैले पनि रवि दाईलाई पढ्न दिएको ब्रह्मास्त्र भन्ने किताब, त्यो ठ्याक्क त्यो त्रिशूल जस्तो छ नि, त्यो कुन धार्मिक किताब भन्नुभएको छ, त्यो धार्मिक किताब होइन, त्यो the arts of वार भन्ने पुस्तक हो, तपाईँले खोज्नुहोस् अहिले।
त्यसकारण यो भ्रम छर्ने काम बन्द गर्नुहोस्। हामीले देखेर आएका छौँ फेसबुकमा, फेसबुक यसो ओपन गरेर भ्रम छर्न जस्तो सजिलो छैन। तसर्थ मेरो विनम्रतापूर्वक सबै साथीहरूलाई एउटा आग्रह के छ भने त्यो फोटो रवि लामिछानेकै हो र त्यहाँ भएका पुस्तकहरू रवि दाईले पढ्ने गरेका पुस्तक हुन्। त्यो सेतो चप्पल छ, त्यो रवि दाईले लाउने चप्पल, त्यो आज पनि हिरासतको त्यो बेड मुनि छ त्यो चप्पल। त्यसकारण भ्रम चाहिँ कसैले पनि नछर्नु होला र जति पनि रवि दाईका समर्थक शुभचिन्तकहरू हुनुहुन्छ तपाईँहरूले सबै नेपाली समक्ष, देश विदेशमा छरिएर रहेका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष यो कुराको जानकारी तपाईँहरूले दिनुपर्छ है। त्यही भनेर मैले बारम्बार हिजो म टिकटक लाइभ आउँदै गर्दाखेरि के हो सिस्टर, उता त रवि दाईको फोटो छ्यापछ्याप्ती आइसक्यो भनेर धेरैले जानकारी दिनुभएको थियो। म टिकटकको लाइभमा थिएँ, त्यसकारण मैले हेर्न पाएको थिइनँ। आज हेर्दै गर्दाखेरि म छक्क परेँ गएर होइन, मैले बेलुका हेरेँ, सबै कुराहरू हेर्दै गर्दा त्यहाँ भएका पुस्तकहरू हामीले सधैँभरि दाईलाई भेट्दाखेरि देखिने पुस्तक हुन्। इभन म साक्षी छु, म प्रत्यक्षदर्शी छु, मैले दिएको पुस्तक पनि त्यहाँ छ क्या। ब्रह्मास्त्र भन्ने किताब, सानो त्यो कालो कभर भएको किताब, त्यो तपाईँले त्यो त्रिशूल जस्तो किताबको उतापट्टि मैले रवि दाईलाई दाइ यो पुस्तक तपाईँले पढ्न पर्छ है भनेर मैले दिएको ब्रह्मास्त्र भन्ने पुस्तक त्यहाँ उतापट्टि छ। त्यस कारणले यो भ्रम छर्ने काम नगरौँ। अघि दीपक दाईले पनि दाईलाई भेटेर आइसक्नु भएको छ र आफ्नो कुरा पनि राखिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी सबै न्यायप्रेमी जनताले, मैले हिजो नै भनेको थिएँ, अन्याय कसैमाथि पनि हुन भएन होइन, भ्रम कसैले नि छर्न भएन। आज त्यो रवि लामिछानेको ठाउँमा अरू कुनै पार्टीको व्यक्तिलाई त्यसरी हिरासतमा चाहिँ समातेर बिना प्रमाण त्यसरी थुनेर राखेर त्यसरी प्रहरीले ज्यादती गरेको भए पनि म बोल्ने थिएँ क्या। कुनै व्यक्तिको मानव अधिकार पनि हुन्छ होला नि त, ऊ पनि मान्छे हो, उसको पनि मन छ भन्ने कुरा किन नबुझ्या हो? ल भोलि ठिक छ, अनुसन्धानको क्रममा दोषी भेटिए सजाय होला, तर यो अदालतमा केस जानुभन्दा अगाडि नै जसरी उसलाई एउटा ठग प्रमाणित गर्नको लागि सबै लागि परेका छन्, इभन यो देशको प्रधानमन्त्री अहिले कुर्सी सम्हालिरहेको मान्छेले झापामा गएर सहकारी ठगे जस्तो सजिलो छैन देश चलाउन भनेर भनिदिनु भएछ, त्यो कतिको न्यायसङ्गत हो? त्यत्रो गिरिबन्धुको जग्गा करलप्प खाएर गैर कानुनी रूपमा काम गर्ने, त्यत्रो भ्यू टावरमा 4-4 अरब खर्च गर्ने यी केपी ओलीमाथि भ्रष्टाचारको मुद्दा पनि त लाग्नुपर्छ होला नि त। प्रधानमन्त्रीज्यू, तपाईँ चोखो हुनुहुन्न, तपाईँ पानीमाथिको ओभानो बनेर दुनियाँलाई गाली गर्ने काम बन्द गर्नुहोस्। तपाईँको काम देश बनाउने हो। अहिले तपाईँहरूको सम्पूर्ण शक्ति गृहमन्त्री रमेश लेखक, शेरबहादुर देउवा, उहाँको श्रीमती आर्जु, गगन थापा, केपी ओली र केपी ओलीको केही ग्याङ सूर्य थापा लगायतको सम्पूर्ण शक्ति अहिले रवि लामिछानेमाथि खनिएको छ। यिनीहरूलाई देश विकास गर्नु, जनताका मुद्दामा बहस गर्नु, कहाँ मान्छेहरू मरिरहेछन् खाना नपाएर त्यतातिर हेर्न केही पनि छैन, बाटोघाटोको असुविधा छ, सुत्केरी महिलाहरू समयमा अस्पताल पुग्न नपाएर ज्यान गुमाइराखेका छन् होइन, मान्छेहरू पुल छैन, त्यो विकट ठाउँमा पुल छैन, तुइनमा चढेर मान्छेहरू खोला तर्न बाध्य छन्, त्यो तुइन चढ्दा चढ्दै कति तुइन चुडेर पानीमा तल खसेका त्यो घटनाहरू हामीले देखिराखेका छौँ। यस्ता चिजहरूमा सरकारको केही पनि ध्यान छैन। शिक्षाको स्तर खस्कँदो छ, नागरिकको स्वास्थ्य सुरक्षाको ग्यारेन्टी छैन। आज पनि यदि कोही व्यक्ति एउटा गरिब मान्छेको किडनी फेल भयो भने उसले बरु विष खाएर ऊ मर्छ क्या, उसँग पैसा हुँदैन, राज्यले सहयोग गर्दैन, स्वास्थ्य बिमा छैन यो देशमा, नागरिकहरू कसरी बाँच्ने त, एउटा जागिर छैन पढे लेखेको मान्छेको लागि। अनि देश यस्तो भइसक्यो, यस्तो हुँदा हुँदा पनि यो नेताहरू के भएको? त्यस कारणले यो जति पनि नेगेटिभ सोच भएका मान्छेहरू हुनुहुन्छ, नेगेटिभ सोच भएका मान्छेहरूलाई मेरो भन्नु केही पनि छैन, तर भ्रम फैलाउने काम प्लिज कसैले पनि नगरिदिनु होला। यतिखेर 509 जना साथीहरूले मेरो लाइभ हेर्दै हुनुहुन्छ, धेरैभन्दा धेरै यो लाइभ सेयर गरिदिनु होला। एक दुईजना भाडाका टट्टुहरूले यहाँ आएर गाली गर्दैमा मेरो केही पनि हुनेवाला छैन साथीहरू। म सत्य तथ्य जानकारी दिन आएको, जबसम्म म राइट कुरालाई राइट भनिरहन्छु मलाई कसैले केही भनेर केही फरक पर्दैन, किनभने मेरा हजारौँ साथी शुभचिन्तकहरू हुनुहुन्छ मलाई माया गर्ने। एक दुईजना धारे हात लाउनेहरू त जिन्दगीमा चाहिन्छ पनि, किनभने तिनीहरूले नै हो अगाडि बढ्न गर्ने। मेरो लाइफमा प्लिज म कसैलाई पनि जोड्दिनँ है अहिले है, म कसैलाई पनि बनाउँदिनँ है अहिले, ठिकै छ, होस्, नराम्रो कमेन्ट गर्ने गरून्, केही पनि छैन, छोडिदिनुहोस्। र यो सहकारी पीडितको विषय भनेको छ, सहकारी पीडितको 5 लाखभन्दा मुनि बचत गर्नेहरूको चाहिँ तुरुन्त 3 महिनाभित्रमा फिर्ता दिनु भनेर प्रतिवेदन बनाएको थियो। सहकारी पीडितको मुद्दामा न केपी ओलीको ध्यान छ, न गृहमन्त्रीको ध्यान छ, उनीहरूको ध्यान कसरी हुन्छ रवि लामिछानेलाई भित्रै सडाउनेमा छ। अनि यिनीहरूलाई जनताले दण्ड गर्नु पर्छ कि पर्दैन? दण्डित गर्नु पर्यो क्या यिनीहरूलाई जनताले, बुझ्नुभयो? त्यस कारणले गर्दाखेरि यो भ्रम छर्ने काम चाहिँ कसैले पनि नगरिदिनु है।
भ्रम छर्ने काम कसैले नगरिदिनु। त्यो फोटो रवि दाईकै हो है, रवि दाईकै फोटो हो, त्यो 100% रवि दाईको फोटो हो। हामीले गएर हेरेका छौँ, रवि दाईको हिरासतको बसाइ हामीले बुझेका छौँ, सबै कुराहरू बुझेका छौँ। त्यसकारण सबै तपाईँहरू जति पनि मेरो टिकटक लाइभ हेर्दै हुनुहुन्छ, रवि दाईको फोटोको विषयमा कसैले यदि तपाईँहरूलाई यो फेक हो भन्यो भने चाहिँ यो फेक होइन, यो रियल हो भनेर यति जानकारी दिनुहोला। र फेरि पनि तपाईँहरू सबैजनालाई शुभ बिहानी। मैले भन्न खोजेको चाहिँ यही हो। आज भर्खरै मैले नेपाली कङ्ग्रेसका मिन विश्वकर्माको अन्तर्वार्ता हेर्दै थिएँ। उहाँ एउटा त्यो स्पेस 4K टेलिभिजनमा आएर चाहिँ रविलाई गाली गरिरहनु भएको थियो र मिन विश्वकर्माको विषयमा धरानका जनताहरू सबैजना जानकार छन्। उहाँले र उहाँको श्रीमती मिलेर सहकारीको अरबौँ रकम ठगेको अनि उहाँकै दलले उहाँलाई जोगाएको भन्ने कुरा जग जाहेर छ। तसर्थ यो भ्रष्ट आफ्ना जति जोगाउने र अरूकाहरूलाई सक्ने परिपाटी बसिराखेको छ नेपालको राजनीतिमा, यो राम्रो छ। त्यही हो साथीहरू, त्यही भन्न चाहन्छु। र यो फोटोको विषयमा धेरै प्रश्नहरू आएका छन्, जिज्ञासाहरू आएका छन्। हिजोदेखि फोटो एकदम भाइरल भएको छ। यो विषयमा अनुसन्धान हुनपर्छ र नेपाल प्रहरीले यसको जिम्मेवारी लिनुपर्छ। पन्छिन पाइँदैन, डायरी खोज्छ, मध्यरातमा हिँडाउँछ र पनि यो कानुन सम्मत बन्छ। लेखिराखेको डायरी खोज्छ, यो कानुन सम्मत बन्छ। इजलासमा गाली गर्छ, यो कानुन सम्मत बन्छ। फोटो खिचेर बाहिर पठाउँछ, यो कानुन सम्मत बन्छ। अनि यो देशमा कानुन कस्तालाई लाग्ने रहेछ, कस्तालाई नलाग्ने रहेछ र कानुनलाई मुठीमा लिएका केही मान्छेले यो देशलाई कसरी बर्बादीको भिरबाट खसाउन लागिरहेका रहेछन्, यो कुरा त तपाईँहरूले राम्रोसँग बुझिसक्यौ नि साथीहरू। त्यसकारण मेरो यो 450 जना साथीहरूले मेरो लाइभलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्, सबै न्यायप्रेमी जनताहरू समक्ष पुर्याइदिनुहोस्। राम्रो तरिकाले बुझ्ने विश्लेषण गर्ने मान्छेले रियालिटी के हो बुझिहाल्छ। नराम्रो गर्नेहरूलाई त जिन्दगीभरि जतिसुकै औषधि खुवाए पनि उनीहरू सकारात्मक हुनै सक्दैनन्। त्यसकारणले मेरो एउटै मात्र आग्रह, यो फोटोको विषयमा धेरै भ्रमहरू, धेरै टिका टिप्पणीहरू नगर्नुहोस्। त्यो बङ्गाली अक्षर छ, के छ के छ, त्यो कुरा केही पनि होइन है। जे छ त्यो सही कुरा हो, त्यो फोटो बाहिरिएको छ। बाँकी भनेको अब हाम्रो एउटै मात्र आवाज के हुन्छ भने त्यो फोटो कसरी बाहिरियो र कतिजनाले यो दीपक बोराले पोस्ट गरेको छ, उसले जिम्मेवारी लिनुपर्छ। दीपक बोराले पनि सञ्जालमा भेटाएको हो, त्यो अघि भनिसक्नु भएको छ। त्यो कसले कहाँनिर के प्रयोजनको लागि पठाएको, गृहमन्त्रीलाई पठाएको थियो कि होइन नेपाल प्रहरीले, सायद गृहमन्त्रीले नै ल त्यसको फोटो खिचेर यहाँ पठा भनेर चाहिँ त्यो कास्की प्रहरीले नै पठाएको जस्तो लाग्छ। किनभने कास्की प्रहरी दास भइसकेको छ, ऊ अब प्रहरी प्रहरी रहेन, ऊ वर्दीभित्रको गुन्डा भएको छ। म यही कुरा भन्न चाहन्छु। नेपाल प्रहरी एउटा सत्य सेवा सुरक्षणको वर्दी लगाएर जनताको सुरक्षामा खटिएको प्रहरीबाटै आज नेपाली जनतालाई आतङ्कित बनाउने काम भइरहेको छ। त्रास, डर, त्रास, भयभीत बनाउने, आतङ्क मचाउने। सुरक्षा यहाँ कसैको छैन साथीहरू। अब यो देशमा तपाईँ हामी सबै असुरक्षित छौँ, कसैको पनि सुरक्षा छैन। यो आज एकजना रवि लामिछाने हिरासत पर्यो, यो फरक दलको हो, यो रासोपाको हो भनेर तपाईँहरू खुसी नहुनुहोस्। भोलि त्यो दुर्दशा तपाईँमाथि पनि आउँछ। किनभने मैले बारम्बार भन्दै आइरहेको कुरा के हो भने शक्ति र सत्ता सधैँभरि कसैको मुठीमा हुँदैन। यो कसैको बुवाले चाहिँ यो तपाईँलाई बकस पास गरे दाइजो दिएको होइन, यो तपाईँलाई अंश दिएको होइन, यो कुर्सी भोलि अर्काको हातमा पनि जान सक्छ। त्यसकारण ख्याल गर्नुपर्छ हामीले हाम्रा क्रियाकलाप गतिविधि गर्दा। छ। लाइभलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यत्रो अन्याय गर्दा, यत्रो ज्यादती गर्दाखेरि पनि मान्छेहरू यहाँ एक दुईजना साथीहरू चाहिँ मलाई आएर गाली गरिरहनु भएको छ क्या। यहाँ हेर्नुहोस्, एक दुईजना साथीहरूको कमेन्ट हेर्नुहोस् न, उहाँहरूको चेतनाको स्तर होइन, उहाँहरू कसको इसारामा यसरी कमेन्ट गर्न आउनुहुन्छ, कसले उहाँहरूलाई यस्तो गर्न पठाउँछ है, छक्क परिरहेको छु म। र यो हिरासतको फोटो जुन एडिट होइन, यो रियल फोटो हो र यो चाहिँ सीसीटीभी फुटेजले खिचेको फोटो हो। त हामी त्यहाँ डेली दाइलाई भेट्न जाँदाखेरि त्यो मोबाइल चाहिँ गेटमै बुझाउनु पर्छ। अनि त्यसपछि पहिलो गेटमा मोबाइल बुझाउने, दोस्रो गेटमा गएर चाहिँ त्यहाँनिर बसेकामा आफ्नो सबै इन्फर्मेसनहरू टिपाउने, सुरुमा नै आफ्नो इन्फर्मेसन टिपाउनु पर्यो, मोबाइलहरू आफ्नो ब्यागहरू त्यहीँनिर बुझाउनु पर्यो। अनि त्यसभन्दा पछाडि दोस्रो गेट हुन्छ, त्यो दोस्रो गेटमा पनि गएर आफ्नो इन्फर्मेसनहरू डिटेलहरू सबै दिनु पर्यो, मोबाइल नम्बर भन्नु पर्यो। अनि महिलाहरूले चाहिँ हामी महिलाहरूको खानतलासी गर्नुहुन्छ, पुलिस प्रहरीहरूले प्रहरी अरू दाजुभाइहरूको खानतलासी गर्नुहुन्छ। त्यसरी सबै एउटा निहत्ता मान्छे रवि दाइलाई भेट्न पठाइन्छ र त्यहाँ भेटेकोमा नि मान्छे पुलिसहरू सुन्न आउँछन् क्या, यिनीहरू भेटेर के के कुरा गर्छन् रविसँग भनेर सुन्न आउँछन्। यिनीहरूलाई सीसीटीभी क्यामेरा, त्यो साउन्ड सहितको आवाज सहितको सीसीटीभी क्यामेरा पनि यिनीहरूलाई पुग्दैन, त्यहाँ सुराकी पठाउँछन् पुलिसहरू। हामीलाई थाहा छ नि त्यहाँ कसरी कुरा गर्छन्, यसो ठिङ्ग त्यहाँनिर अगाडि उभिन्छन्, भेट्न जाने मान्छेका आफ्ना कुराहरू हुन्छन्। त्यहाँ रवि दाइलाई कुनै पनि किसिमबाट, कुनै पनि तौरबाट, कुनै पनि एङ्गलबाट सुरक्षा छैन। दाइ अप्ठ्यारोमा हुनुहुन्छ, म यो कुरा भन्न आउँछु है।
भन्दैछु। र छविलाल भाइले भन्नुभएको छ रवि सर जिन्दाबाद, रवि लामिछाने समर्थक एक हौँ, आउनुहोस् हामी एकजुट बनौँ भन्नुभएको छ। Thank you so much है। ल सबैजना साथीहरूले लाइभलाई सेयर गरिदिनु होला, धेरैभन्दा धेरै समक्ष पुऱ्याइदिनु होला। र मैले अर्को कुरा ठ्याक्क के भन्न आँटेको थिएँ कि बिर्सेँ मैले, एकदम इम्पोर्टेन्ट कुराहरू भन्न आँटेको थिएँ। र अब यो फोटोको विषयमा चाहिँ एकदम इन्भेस्टिगेसन हुनुपर्छ, हुनैपर्छ, कास्की प्रहरीले यसको जवाफ दिनैपर्छ। हामी सबैजनाको मोबाइल चाहिँ गेटमा थुत्ने, अनि तिमीहरू चाहिँ सीसीटीभी फुटेज राखेर फोटो खिची खिची बाहिर पठाउने, यस्तो नि हुन्छ? यही हो तपाईँहरूको कर्तव्य, यही हो तपाईँहरूको इमान्दारिता। तपाईँहरूको वर्दी पनि त्यो जो सरकार आयो सरकारले भनेअनुसार तपाईँले चल्ने होला, भोलि त हिसाब किताब हुन्छ है साथीहरू, ख्याल गर्नुहोस् राम्रोसँगले, म यही भन्छु। र मैले अघि पनि एउटा कुरा भने फेरि पनि दोहोऱ्याउँछु, रवि दाई हिरासतमा हुँदा तपाईँहरूलाई यिनीहरूले यति दुःख दिएका छन्, तपाईँको डायरी खोसिएको छ, तपाईँलाई मध्यरातमा जाँड खाएका प्रहरीले मुख छोड्दै अपशब्द प्रयोग गर्दै तपाईँलाई टाउको दुखेको बिरामी औषधि खान नदिई, एक थोपो पानी समेत पिउन नदिई जसरी चितवनबाट रातारात पोखरा पुऱ्याएछन्, के थाहा त्यो जाँड खाएको मान्छेले ड्राइभ गरेको भ्यान यिनीहरूले दुर्घटना गराएर ल रवि लामिछाने भाग्यो पनि भन्न सक्थे, यिनीहरूले त इन्काउन्टर पनि गरिदिन सक्थे, यिनीहरूको त कुनै पनि भर छैन। त्यस कारणले गर्दा तपाईँले अहिले तपाईँको डायरी हराए हराओस्, तपाईँले लेखेका कुराहरू यिनीहरूले खोसेको छन्, तर दिमागमा तपाईँले अरू केही लेख्न पर्दैन, देखिसक्नु भएको छ यो देशको वास्तविक चित्र तपाईँले हिरासत बसेर देखिसक्नु भएको छ। यति कुरा चाहिँ सम्झिनुहोस् त, तपाईँलाई जो जो मान्छेले दुर्व्यवहार गरे नि, जो जो प्रहरीहरूले तपाईँलाई दुर्व्यवहार गरे नि, जो जो नेताहरूले तपाईँमाथि जुन यो कालो षड्यन्त्र थोपरे नि, यिनीहरूको नाम चाहिँ तपाईँले दिमागमा लेख्नुहोस्। भोलि बाहिर आइसकेपछि नेपाली जनता छन्, तपाईँहरूलाई साथ दिने सपोर्ट गर्ने नेपाली जनता छन् है। त्यही हो, म यही भन्न चाहन्छु। रवि दाईलाई साथ दिने नेपाली जनता छन् र रवि दाईको क्रेज, रवि दाईको पपुलारिटी, छोटो समयमा रवि लामिछानेको राजनीतिमा भएको उदय, यसलाई चाहिँ सहन नसकेर अहिले जसरी यो सारा राज्य संयन्त्र तपाईँको विरुद्धमा खटेको छ, यो कुरा चाहिँ तपाईँहरूले विचार गर्नुहोस्। र यो मेरो फेसबुक लाइभमा कृपया कसैले पनि अपशब्द प्रयोग नगरिदिनुहोस्, कृपया रवि समर्थक साथीहरूले पनि अपशब्द प्रयोग नगरिदिनुहोस्। अरूहरूले अपशब्द प्रयोग गर्यो भने तिनीहरूलाई तिनीहरूकै हैसियतमा छोडिदिनुहोस्, भन्न जरुरी छैन, जवाफ दिन जरुरी छैन, सबैलाई जवाफ दिनै आवश्यकतै छैन क्या। राम्रो मान्छेलाई भन्ने हो। मैले हिजो नि भनेको थिएँ, म सुरु सुरुमा यो नेगेटिभ कमेन्टहरू पढ्थेँ, मलाई एक दुईजना सिनियर व्यक्तित्वहरूले भन्नुभयो एकदम राम्रो छ, तर यो नेगेटिभ माइन्डतिर चाहिँ तपाईँ ध्यानै नदिनुहोस् भन्नुभएकोले सबै इग्नोर गर्छु, म हेर्दा नि हेर्दिनँ क्या, किनभने तिनीहरूलाई जति हेऱ्यो त्यो कमेन्टहरू जति पढ्यो तिनीहरूलाई त्यति हौसला मिल्ने रहेछ।